तपाईँहरू सबैजनालाई जय मसीह। फेरि पनि हामी 7 मिनट्स डिभोसनमा भेटिरहेका छौँ र केही समयदेखि मैले तपाईँहरूलाई आराधना र जीवनशैली अथवा यो मेरो बुकबाट आराधना र जीवनशैलीबाट तपाईँलाई केही कुराहरू सेयर गरिरहेको छु, सिकाउँदैछु, मैले जानेको, मैले अनुभव गरेको कुराहरू। यो चाहिँ तेस्रो अहिले हामी पार्टमा अथवा भागमा आइपुगेका छौँ र आज चाहिँ यही यात्रामा आराधना र जीवनशैली अथवा आराधनाको जीवनमा अथवा यो आराधना चढाउने, प्रभुलाई महिमा दिने कुराहरूको यात्रामा हामी आज तेस्रो भागमा आइपुगेका छौँ। र आज चाहिँ विशेष गरिकन तपाईँ र हामीले एकदमै मण्डलीमा सुनिराखेको कमन, एकदमै सामान्य कुराहरू हो, जुन चाहिँ हामीले चर्चभित्र अथवा कुनै पनि हाम्रो सङ्गतिहरूमा, घरेलु सङ्गति होस्, युवा सङ्गति होस्, आमा सङ्गति होस्, हाम्रो स्याटरडे अथवा शनिबारको मुख्य हाम्रो आराधना सङ्गतिहरूमा हामीले प्रयोग गरिने तिनवटा शब्द छ, धन्यवाद, प्रशंसा र आराधना। यो कुराहरू हामीले, मलाई लाग्छ यो तपाईँहरूको लागि नयाँ होइन, एकदमै सामान्य कुरा हो। मण्डलीमा एकदमै नयाँ गरी आएको विश्वासीलाई पनि यो कुरा थाहा छ, पुरानोलाई त झन् धेरै थाहा छँदैछ। तर धेरैपल्ट मैले साथीभाइहरूसँग मेरो सेवकाईको क्रममा सिकाउने शिक्षाहरूमा, कन्फरेन्सहरूमा जाँदा, वर्कसपहरूमा जाँदाखेरि मैले कतिवटा चाहिँ गलत अवधारणाहरू भेटिरहेको छु। धन्यवाद, प्रशंसा र महिमा के हो, यसको अलग अलग पाटाहरू कस्तो हुन्छन् भन्ने कुराहरूलाई चाहिँ हामीले अलिकति सिरियसली नहेरेको जस्तो मलाई लाग्छ है। धन्यवाद, प्रशंसा, आराधना दिउँ न, एउटा गीत बजाउँ न, होइन, एकदमै ड्रम बजाउँ, गिटार बजाउँ, किबोर्ड बजाउँ, क्वायरले गाउँछ, भइहाल्छ भन्ने छ। र कतिजनाले चाहिँ भन्छ, धन्यवाद, प्रशंसा र आराधनालाई किन अलग्गै बुझ्नु पऱ्यो र? यो सबै कुरा त आखिरी स्वर्गमा सिंहासन हाम्रो परमेश्वरकोमै पुग्ने हो नि त, होइन? जसो गर्दा पनि भइहाल्छ नि, जे गर्दा पनि भइहाल्छ नि भन्ने खालको कुराहरू आउँछ। हो, अवश्य पनि धन्यवाद पनि परमेश्वरकोमै पुग्ने हो, प्रशंसा पनि परमेश्वरकोमै पुग्ने हो, आराधना पनि परमेश्वरलाई नै चढाउने हो। तर यदि हामीले यसलाई अलग अलग प्रकारले बुझ्न सक्यौँ र अलग अलग प्रकारले यसको महत्त्वहरू हामीले जान्न सक्यौँ भने अझै राम्रो हुन्छ। यसको उदाहरण दिनु पर्दाखेरि तपाईँले खाना खाने बेलामा तपाईँको थालमा दाल, भात, तरकारी जुन मेन कोर्स हो त्यो त खानुहुन्छ, तर दाल भात तरकारी सँगसँगै तपाईँले आइसक्रिम पनि मुछेर, फलफुल पनि त्यसैमा, त्यही भाँडामा मुछेर, अनि तपाईँको सुप पनि त्यसैमा हालेर, दाल पनि त्यसैमा हालेर, सागसब्जी सबै कुरा त्यसैमा हालेर, आइसक्रिमहरू हालेर, डेजर्टहरू, रसमलाईहरू, होइन, जेरीहरू सबै एकै ठाउँमा मुछेर तपाईँले खानुभयो भने तपाईँलाई कस्तो हुन्छ? अवश्य पनि सबै कुरा मुछेर खाए पनि पेटमै जाने हो भन्नुहुन्छ होला, तर it gets tastier when you eat separately, होइन र? यदि तपाईँले अलग अलग प्रकारले खानुभयो भने, जस्तै एपिटाइजरको रूपमा अगाडि सुप अलिकति खाँदाखेरि, अनि त्यसबाट मेन कोर्स खाँदा, त्यसबाट डेजर्ट खाँदाखेरि त्यसको महत्त्व, त्यसको मजा छुट्टै आउँछ। त्यसरी नै धन्यवाद, प्रशंसा र आराधना पनि यसको महत्त्वलाई बुझेर कतिखेर के गर्ने, कसरी परमेश्वरलाई महिमा दिने भन्ने कुरालाई बुझ्यौँ भने चाहिँ अझै सजिलो हुन्छ जस्तो लाग्छ। त्यस कारणले धन्यवाद अब हामीलाई राम्रै थाहा छ, धन्यवाद किन के हो भन्दाखेरि कसैले तपाईँलाई केही कुरा दियो भने तपाईँले तुरुन्त त्यसको प्रत्युत्तरमा thank you भन्नुहुन्छ, होइन र? पक्कै त्यो भन्नुहुन्छ, किनकि हामीलाई thank you भन्न वास्तवमा सिकाइराख्नु पर्दैन हो। कतिवटा हाम्रो कल्चरमा, हाम्रो कतिवटा संस्कारहरूमा हामी जुन प्रकारले हुर्किएका छौँ, हामीलाई सायद धन्यवाद भन्न गाह्रो पनि हुन्छ। कतिजनाले धन्यवाद भन्दा पनि भन्दैन। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा के के गर्नुभयो होला, यसो याद गर्नुहोस् त। तपाईँ र मेरो जीवनमा परमेश्वरले के दिनुभयो? सबभन्दा त तपाईँ र मेरो पापको लागि ख्रीष्ट येशूलाई परमेश्वरले आफ्नो पुत्र दिनुभयो। पुत्रको रूपमा ख्रीष्ट येशूलाई तपाईँ र मेरो लागि क्रुसमा मर्नलाई दिनुभयो। त्यसको लागि हामी इमिडिएटली thank you lord भन्न सक्छौँ, होइन? र तपाईँ र मलाई अनन्त जीवन दिनको लागि उहाँले आफ्नो पुत्रलाई दिइहाल्नुभयो। पुत्रले पनि हामी पापी छँदा नै क्रुसमा मर्नको लागि उहाँ आज्ञाकारी बनिदिनु भयो, त्यो पनि दिनुभयो उहाँले। त्यसको लागि हामी इमिडिएटली उहाँलाई thank you भन्न सक्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के के गर्नुभएको छ? चङ्गाइ दिनुभयो होला शरीर र आत्मामा हामी बिरामी भइरहेको बेलामा, हाम्रो पापी हृदयहरूमा उहाँले धार्मिकता भरिदिनु भयो, होइन? त्यस्तै गरिकन उहाँले हामीलाई निराश हुँदाखेरि आशा दिनुभयो, हतोत्साह हुँदा उत्साह दिनुभयो, कष्ट र पीडा र एकदमै ज्यादा उदासीन भइरहेको जीवनमा उहाँले तपाईँ र मलाई आशा दिनुभयो, शान्ति दिनुभयो। ती सबै कुराको लागि इमिडिएटली अथवा तुरुन्तै धन्यवाद भन्न सक्छौँ। धन्यवाद त्यसको लागि दिने हो प्रियहरू। धेरैपल्ट हामी प्रभुलाई, आउनुहोस् हामी प्रभुलाई धन्यवाद, प्रशंसा र आराधना गरौँ भनेर आराधनाको अगुवाहरूले भन्दै गर्दाखेरि पनि हामीसँग शब्दहरू हुँदैन क्या, हामीसँग शब्दहरू आउँदैन, हामीसँग शब्दहरू फुर्दैन। किन भन्दाखेरि हामीले परमेश्वरले हाम्रो जीवनमा के के गर्नुभयो त्यो कुरालाई हामीले काउन्ट गरिरहेको हुँदैनौँ, हामीले त्यो कुरालाई गणना गरिरहेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, अबदेखि उसो चाहिँ तपाईँले धन्यवाद दिँदाखेरि परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको मण्डलीमा होस्, तपाईँको आफ्नो आफन्तमा के के गर्नुभयो त्यसलाई काउन्ट गर्नुहोस्, त्यसलाई गणना गर्नुहोस् र प्रभुलाई तुरुन्तै धन्यवाद दिनुहोस्। र प्रशंसा, प्रशंसा भन्ने कुरा कुनै पनि कुराको तारिफ गर्नु। परमेश्वरले यो संसारमा के के बनाउनु भयो हेर्नुहोस् त, ब्रह्माण्ड बनाउनु भयो, सृष्टि गर्नुभयो, सुन्दर पहाड, सुन्दर समुद्र, सुन्दर जङ्गल, सुन्दर खोला नाला जब हामी हेर्दछौँ भने हामी त्यो कुराको लागि उहाँलाई तारिफ नगरी रहनै सक्दैनौँ। हामी मानिसको पनि तारिफ गर्छौँ। कोही कोही व्यक्तिहरू एकदमै सुन्दर हुन्छ, कोही व्यक्तिहरू एकदमै ट्यालेन्टेड गाउने हुन्छ, कोही व्यक्तिहरू खेलमा निपुण हुन्छ, कोही व्यक्तिहरू एकदमै राम्रो उनीहरू वरदानले, उनीहरूले एकदमै ट्यालेन्टले भरिएको हुन्छ। जब त्यो कुराहरू हामी देख्छौँ भने हामी प्रशंसा गर्छौँ। भनेपछि हामी हाम्रो सृष्टिकर्ता परमेश्वर जसले सबै कुराहरू यति मेजेस्टिकली, यति ब्युटिफुली बनाउनु भएको छ, त्यो कुराको लागि हामी उहाँलाई तारिफ नगरिरहन सक्दैनौँ। सो प्रशंसा त्यतिखेर गर्छौँ। अबदेखि प्रशंसा गर्दाखेरि उहाँले के के बनाउनु भयो, के के गर्नुभयो, के के कुराहरूलाई निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो, सृष्टिकर्ता, तारनहार, पालनहार, सृजनहार परमेश्वरलाई हामीले प्रशंसा नदिई रहन सक्दैनौँ। अब आयो आराधना। आराधना तपाईँ हिब्रूमा शाखा, ग्रिकमा प्रोस्किनियो भन्छ। यसको अर्थ चाहिँ उच्च आदरको साथमा दण्डवत गर्नु हो, सबै कुरा सुम्पिदिनु हो। उहाँको अगाडि चाहिँ भनौँ न टोपी लगाएको छौँ, टोपी धरी खोलेर चाहिँ उहाँलाई आदर गर्नु हो, उहाँलाई चाहिँ तपाईँको सबै कुराले दण्डवत गर्नु हो। धन्यवाद हामी मानिसलाई पनि भन्न सक्छौँ, प्रशंसा हामी तारिफ मानिसको पनि गर्न सक्छौँ, तर आराधना हामी कसैको पनि गर्न मिल्दैन। बाइबलले त्यसलाई छुट दिँदैन। हामी हाम्रो सृष्टिकर्ता परमेश्वर जो उहाँ जो हुनुहुन्छ त्यसैको लागि हामी उहाँमा नतमस्तक हुन्छौँ, दण्डवत गर्छौँ। त्यो हो आराधना। अबदेखि उसो तपाईँले चर्चमा आराधना, धन्यवाद, प्रशंसाको जब बेला आउँदै गर्दाखेरि तपाईँले यो तिनवटा कुरालाई सम्झिनुहोस्। तपाईँको जीवनमा प्रभुले के गर्नुभयो, के दिनुभयो, त्यसको लागि धन्यवाद दिनुहोस्। परमेश्वरले तारिफ योग्य के के कुराहरू गर्नुभयो, सृजना गर्नुभयो, सम्झना गर्नुहोस्। र परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनलाई आउनुहुन्छ, उहाँलाई नतमस्तक दण्डवत गर्नुहोस्, जुन कुरा तपाईँले मानिसलाई गर्न मिल्दैन। यसरी गर्नुभयो भने अनि तपाईँको धन्यवाद, प्रशंसा र आराधनाको छुट्टै महत्त्व हुन्छ र रमाइलो हुन्छ, आनन्दित हुन्छ र प्रभु पनि त्यसमा खुसी हुनुहुनेछ। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्नु सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्नु सक्नुहुनेछ र हाम्रो च्यानललाई तपाईँले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।